खुदी को कर बुलंद इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या। स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा। अलिकति ढिलो हुन गए, त्यसकारण पुरानो कुरो बज्न सुरु भइसकेछ, तर केही छैन, सजीव साकार रूपमा उपस्थित भएको छु तपाई समक्ष गोर्खा एफएम 93 मेगाहर्जको विशेष रात्रिकालीन यो कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज। आज गोरखकाली पूजा हो प्रिय मित्र। अष्टमी, सप्तमी, अष्टमी हो, बिहानदेखि अष्टमी सुरु भइसकेको छ। शीतला अष्टमी भनिन्छ आजको अष्टमीलाई। भोलि 30 गते फागुनको अन्तिम दिन, पर्सिबाट चैत्र पनि लाग्यो। यो बीचमा स्वागत अभिनन्दन मैले गरिसके। प्रारम्भमा एउटा शेर पनि भने कि खुदीको कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या। आफूलाई यति बुलन्द बनाऊ कि परमात्माले पनि सोधुन् तिम्रो लागि म के गरौँ भनेर, साह्रै भिखारी नबनाऊ। आज अलिकति कार्यक्रम इन सर्च अफ लाइफ तपाईँको आन्तरिक शक्ति जागरणतिर केन्द्रित रहनेछ। आफूलाई बुलन्द बनाउने कुरातिर, आफूलाई एकदमै आत्मविश्वासले दन दन दन्किएको अवस्थामा लैजानुपर्छ, भित्रको शक्तिको जागरण गराउनुपर्छ भन्ने कुरामा केन्द्रित रहनेछु। नमन गर्छु म तपाईँलाई। सत श्री अकाल सम्पूर्ण सम्बोधन तपाईँलाई, सलाम वालेकुम, जय मसीह, अनेक अनेक सम्बोधन गरे। रेडियो जगतको एकमात्र कार्यक्रम हो इन सर्च अफ लाइफ। सर्वधर्म समन्वयको थलो हो कार्यक्रम इन सर्च अफ लाइफ। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि साधनाको पथमा हुनुहुन्छ भने हामीलाई कल गर्नुहोस्। अप्ठ्यारो भएको छ भने, गाह्रो साँगुरो भएको छ भने एक कल हामीलाई फोन गर्नुहोस् 44 17 699मा, 01 44 17 699। भोलि अन्तिम शनिबार हो फागुनको। तपाईँलाई थाहा छ, विश्व जागरण अभियानको आश्रममा हरेक अन्तिम शनिबार नवसत्संग कार्यक्रम हुने गर्दछ। भोलि पनि छ, आश्रममै छ, दिनको 12 बजे निशुल्क कार्यक्रम हो यो। धेरै कुराहरू हामी दिने गर्दछौँ, सेयर गर्ने गर्दछौँ। र नवसत्संग भनेको के हो हामीले बारम्बार भनिआएका छौँ। नवसत्संग भनेको पुरानो सत्संग अब 21औं शताब्दीमा काम लाग्दो छैन। पुरानो सत्संगमा एकजना पण्डित गुरु महाराज महाराजजी व्याख्या गर्नुहुन्छ शास्त्रको, अरू सुनिरहन्छन्, झ्याउ लागे पनि नलागे पनि, जीवन उपयोगी भए पनि नभए पनि त्यो एउटा सत्संग हुने गर्दथ्यो, देवी देवताको चर्चा हुने गर्दथ्यो। यहाँ त म आफूलाई कसरी देवी देवताको स्थानमा पुर्याउन सक्छु भन्ने कुराको जुन चर्चा हुन्छ र जसमा सम्पूर्णको सहभागिता रहन्छ, त्यसलाई हामी नवसत्संग भन्छौँ। अहिलेको युगको सत्संग हो यो। नवसत्संग कार्यक्रम कस्तो हुँदो रहेछ त भन्ने जिज्ञासा लाग्छ भने तपाईँ भोलि दिनको 12 बजे आउनुहोस्। बिहान पनि बिहान मित्र मिलनको कार्यक्रम यथावत छँदैछ। बाल विकास कार्यक्रमलाई हामीले अहिले केही समयलाई स्थगित गरेका छौँ। बिहान 8 देखि 9 मित्र मिलन, नयाँ मित्रहरू मलाई सुनेर रेडियोमा यदि भेट्न चाहनुहुन्छ भने, भेट्ने भाव मनमा पैदा भएको छ भने बिहान पनि भेट हुन सक्छ। बिहान 8 देखि 9 बजीसम्म ठ्याक्कै। फेरि समयको पाबन्दीमा म असाध्यै सशक्त छु, स्ट्रिक्ट छु।
8 बजे ठ्याक्कै 8, दिउँसो 12 बजे नवसत्सङ्ग ठिक 12 बजे सुरु हुन्छ र 2 बजे टुङ्गिन्छ। र जुन दिन नवसत्सङ्ग कार्यक्रम हुन्छ त्यो दिन बेलुकी ध्यान जुन हामी सधैँ गर्ने गर्छौँ त्यो हुँदैन। बेलुकीको ध्यानलाई चाहिँ हामी स्थगित गर्छौँ। हरेक नवसत्सङ्ग कार्यक्रमको साँझ ध्यान हुँदैन, साँझको ध्यान हुँदैन। र पर्सि त आइतबार हो, हरेक आइतबार हाम्रो अफ डे हो आश्रममा। केही कुराहरू जानकारी गराएँ र अरू थप तपाईँलाई जानकारी प्राप्त गर्नु मन छ भने 44 80 395 आश्रमको फोन नम्बर। अहिले फोन नगर्नुहोस् आश्रममा, अहिले अफिसमा कोही पनि हुँदैन। तपाईँले दिउँसो अफिस टाइममा फोन गर्नुभयो भने धेरै प्रशस्त इन्फर्मेसनहरू, सूचनाहरू, जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ 44 80 395बाट। मैले सुरुमै केही जानकारीहरू टक्राएँ प्रिय मित्र तपाईँलाई। मैले भने दौडेँदा दौडेँदै आउँदा आउँदै अलिकति थोरै ढिलाइ हुन गएछ सजीव साकार रूपमा आफ्ना कुराहरू अभिव्यक्त गर्नको लागि। त्यसकारण पुराना रेकर्डेड केही कुराहरू तपाईँ सुन्दै हुनुहुन्थ्यो, म आउँदाखेरि म पनि सुन्दै थिएँ, तर ती पुराना कुराहरू थिए। अब लाइभ जीवन्त केही कुराहरू अहिले म गर्नेछु। तपाईँ रेडियोको नजिक नजिक आउनुहोस्। एकछिन पक्कै पनि भोजन भइसकेको छ होला, एकछिन मलाई समय दिनु न। पक्कै पनि आजको कार्यक्रमले तपाईँको जीवनमा नयाँ परिवर्तन ल्याउन सक्षम हुनेछ, यो मेरो विश्वास हो। अब तपाईँ फोन गर्दै गर्नुहोस्, फोनको तयारी गर्नुहोस्। 44 17 699 यो स्टुडियोको फोनले तपाईँलाई प्रतीक्षा गरिरहेको छ, 44 17 699ले। र म अलिकति केही कुराहरू चर्चा गर्दै जानेछु। तपाईँ असफल हुनु भएको छ भने प्रिय मित्र, चारैतिर बन्द लाग्छ दरवाजाहरू, कतै केही खुल्न लागिरहेको छैन, उफ म के गरौँ भने तपाईँ हामीसँग सम्पर्क गर्नुहोस्। हामी ब्लेसिङ गर्छौँ, हामी बाटो देखाउँछौँ तपाईँलाई। हामी भन्छौँ रबर्ट ब्रुसले जस्तै, try again, again and again, at last you will be succeeded. कोसिस गर्नु फेरि फेरि फेरि, अन्ततोगत्वा सफलताले तपाईँको कदम चुम्नेछ। एक दुई पटक असफल हुने बित्तिकै तपाईँ हरेस नखानुहोस्। एउटा मित्रले मलाई दार्जिलिङ जाने क्रममा ट्याक्सीमा भनेथ्यो कि भाइ, संसारमा जे खाए पनि हुन्छ भन्थ्यो उसले, जे खाए पनि हुन्छ, तर एक थोक नखानु, हरेस नखानु। म चाहिँ अलिकति सच्याउन चाहन्छु यो कुरोलाई। जे खाए पनि हुन्छ बिल्कुल होइन, भोजनमा पनि ध्यान दिनै पर्छ र हरेस पनि खानु हुँदैन। कोसिस एकपटक फेलियर हुनुहुन्छ। कति एकजना वैज्ञानिक भन्दथे, 1000 पटक असफल भइसक्यो, अझै तपाईँको हिम्मत पस्त भएको छैन। अनि वैज्ञानिकले जवाफ दिन्थे कि यो 1000 पटक जुन असफल भइयो त्यो गल्ती फेरि अब दोहोरिन्न, हामी 1000 सिँढी सफलताको निकट छौँ। हरेस र असफलतालाई हरेस खाने विषयवस्तु नबनाएर एउटा सिँढीको रूपमा लिन सकौँ। त्यसकारण मैले खुदी को कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या भनेर प्रारम्भमा भनेको, यति बुलन्द बनाउनुहोस् आफूलाई कि परमात्माले पनि भिखारी बनायो कि हामीले आफूलाई। मन्दिरमा गएर नि मागेकै छ, उसको पनि आशा गरेकै छ, उसको पनि आशा गरेकै छ, जसको पनि मुख ताकेकै छ। कति भिखारी बनाउनु आफूलाई। तपाईँ सम्राट हो, भिखारी नबनाउनु। आत्मविश्वासले दन दन दन्किनु र कार्यक्षेत्रमा जानु। प्रारम्भमा असफलता भए पनि असफलताले टाङमुनि पुच्छर हालेर भाग्नुपर्छ तपाईँको अगाडिबाट, पक्का हो यो कुरा। आलस्यतालाई परित्याग गर्नुपर्छ, अलिकति प्राकृतिक नियमको पालना गर्नुपर्छ। प्रिय मित्र, प्रकृतिले दिएको नियम क्या? तपाईँ रातभरि रातभरि उल्लु जस्तो निशाचर जस्तो काम नगर्नुहोस्, नेटमा नबस्नुहोस्।
राति 10-11 को आसपासमा सुत्नुहोस्, बिहान छिटै उठ्नुहोस् ब्रह्म मुहुर्तमा, अनि त्यसपछि कर्मण्य रहनुहोस्। अनि यस्तो कर्म गर्नुहोस्, यति ज्वलन्त बनाउनुहोस् बिहानदेखि बेलुकासम्म। बिहान योग अभ्यास गर्नुहोस्, प्राणायाम गर्नुहोस्, त्यसले ऊर्जा दिन्छ दिनभरि। बेलुका आएर ध्यान गर्नुहोस्, दिनभरि ऊर्जा इनर्जेटिक भएर ऊर्जावान भएर काम गर्नुहोस् र बेलुका आएर ध्यान गर्नुहोस्, तपाईँको थकाइ मेटिन्छ ध्यानले। अनि जिन्दगी यस्तो सन्तुलित बन्दै जान्छ कि तपाईँ आफै दङ्ग पर्नुहुनेछ। 3 महिनादेखि वर्ष दिनभित्रमा जिन्दगीमा काया पलट हुनेछ, एकदम काया पलट हुनेछ। यो हाम्रो प्रयोगको विश्वास हो, यो रटिरटाउ कुरा होइन। घोकन्ते रटन्ते शास्त्रको मात्रै कुरा मैले गरिरहेको छैन, अनुभूति शास्त्रको कुरो म गर्दैछु। तपाईँको फोनको प्रतीक्षा गर्दैछु। तपाईँलाई कुनै मानसिक समस्या भएको छ, हुन त मानसिक समस्यालाई हेर्ने कार्यक्रम होइन, डार्क साइडमा हामी हेर्ने गर्थ्यौँ, केही समयदेखि म डार्क साइडमा आइरहेको छैन। मङ्गलबारको डार्क साइडमा केही समयसम्म म आइरहेको छैन, आइरहने पनि छैन। त्यसकारण तपाईँलाई म के अवसर दिन्छु भने मङ्गलबारको सट्टा अहिले नै तपाईँ कुनै मानसिक समस्या छ भने पनि, मानसिक समस्या पनि अवरोध हो आध्यात्मिक पथमा। त्यसकारण मानसिक समस्या छ, आध्यात्मिक जिज्ञासा छ। हुन त यो कार्यक्रम सिर्फ आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो, तर हामीले मानसिक समस्यालाई पनि लिने गर्यौं केही समयको लागि। तपाईँसँग मानसिक समस्या पनि छ, औषधि खाइरहनु भएको छ, डिप्रेसन भइरहेछ भने तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ। आध्यात्मिक जिज्ञासा छ, आध्यात्मिक जिज्ञासा भनेको शास्त्रको जिज्ञासा होइन है, मलाई शास्त्र आउँदैन। साधनात्मक जिज्ञासा छ भने मलाई फोन गर्नुहोस्। तपाईँ इस्लाम हुनुहुन्छ, नमाज पढ्दै हुनुहुन्थ्यो, नमाज पढ्दा पढ्दै पढ्दा पढ्दै बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम युलद यलम यकुलहु कुफुवन अहद भन्दा भन्दै वैदेही अवस्थाको अनुभूति भयो, देहदेखि परको अवस्थाको अनुभूति भयो, गाह्रो भयो, तपाईँलाई डर लाग्यो, ओहो यो के भएको हो? हामीलाई फोन गर्नुहोस्, हामी बताउँछौँ तपाईँलाई के भएको हो। यो असाध्यै अद्भुत साधकहरूको लागि असाध्यै महत्त्वपूर्ण अवसर हो यो कार्यक्रम। म एउटा अनुरोध गर्छु, यो कार्यक्रम लामो समयसम्म जानेवाला छैन, केही हप्ताहरू मात्रै हामी तपाईँको आध्यात्मिक जिज्ञासा लिनेछौँ। त्यसकारण यो अवसर तपाईँको लागि हो। हामीले अवसर प्रदान गरेका छौँ, एकदमै निःशुल्क अवसरहरू प्रदान गरेका छौँ। निःशुल्क भनेर महत्वहीन भन्ने ठान्नु हुँदैन, बिल्कुलै ठान्नु हुँदैन। अध्यात्ममा हरेक कुरा मलाई लाग्छ निःशुल्क हुनुपर्दछ। यो कुराहरू मैले केही भन्दैछु, भन्दै जानेछु। तपाईँको फोनको प्रतीक्षा गर्दै मानसिक समस्या छ र आध्यात्मिक जिज्ञासा छ भने 44 17 699, 44 17 699 तपाईँ फोन डायल गर्दै गर्नुहोस्। म चाहिँ एकछिन व्यावसायिक विश्राम लिन्छु। यो लामो व्यावसायिक विश्रामपछि म फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ, तपाईँका आफ्नै कार्यक्रम इन सर्च अफ लाइफ, जीवनको खोज, नेपालीकरण गर्नुपर्दा जीवनको खोज, गोर्खा एफएम 93 मेगाहर्जको विशेष आध्यात्मिक कार्यक्रम हामी भन्ने गर्छौँ। रेडियो जगतको एकमात्र कार्यक्रम हो यो, रात्रिकालीन सर्वधर्म समन्वयको थलो हो। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए तापनि यदि साधनात्मक जटिलताले अवरोधहरूले घेरेको छ भने तपाईँ हामीलाई एकल फोन गर्न सक्नुहुनेछ। अघि ब्रेकमा थुप्रै फोनहरूको घन्टी बजिरहेको थियो। अब तपाईँ फोन गर्न सक्नुहुन्छ 44 17 699मा, 44 17 699 फोनमा कुराकानी हामी गर्नेछौँ। र विश्व जागरण अभियानसँग सम्बन्धित कुनै जिज्ञासाहरू छन् भने तपाईँले पक्कै पनि 44 80 395 यो फोन आश्रमको हो। 44 80 395। नझुकिनुहोस् मित्र, अहिले स्टुडियोको फोन नम्बर मात्रै एक्टिभ हो, घरको फोन नम्बर, आश्रमको फोन नम्बर चाहिँ एक्टिभ छैन अहिलेलाई। 44 17 699 चाहिँ स्टुडियोको फोन नम्बर। र मैले व्यावसायिक विश्राम अगाडि धेरै कुराहरू भने जस्तो लाग्छ। अब अलिकति चर्चा, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै अलिकति चर्चा गर्न चाहेँ मैले। आजकल म मान्छे देख्छु, धेरै मान्छे यस्तो देख्छु कि आफ्नै परिस्थितिमा सन्तोष गरेर बस्छन्। अचम्म, जस्तो छ त्यस्तै अवस्थामा सन्तुष्ट भएर, तुष्ट भएर जीवनको गाडीलाई जबरजस्ती तानिरहेको हुन्छ। वर्तमान परिस्थितिलाई चेन्ज गर्न सक्छौँ हामी, एकदम परिवर्तन गर्न सक्छौँ भन्ने कुरा अहिलेको मान्छेलाई भन्यो भने विश्वासै लाग्दैन। कोही मित्र फोनमा, हेलो
हजुर नमस्कार,
नमस्कार, को हो?
म गङ्गाधर पाण्डे।
के पाण्डे भन्नुभयो?
गङ्गाधर पाण्डे किर्तिपुरबाट।
गङ्गाधर पाण्डे।
हजुर,
कति राम्रो नाम रहेछ। अनि कहाँबाट पाण्डेजी?
म अहिले किर्तिपुरबाट।
किर्तिपुरबाट। पहिला पनि फोन गर्नुभएको थियो हामीलाई।
हजुर, यो कार्यक्रममा त गरेको छैन, अरू प्रोग्राममा। कार्यक्रममा फर्स्ट टाइम हजुर सुने।
मेरो प्रोग्राम, अरू प्रोग्रामहरू सुन्नु भएको छ तपाईँले कतै गङ्गाधरजी?
पहिला सुन्थेँ गोर्खा एफएमबाट, अनि पहिलादेखि नै कार्यक्रमहरू त हजुरका सुनिराखेको है।
हो, डार्क साइड भन्ने प्रोग्राम मेरो आउँथ्यो, अहिले चाहिँ म डार्क साइडमा आउन भ्याइरहेको छैन, त्यसकारण यो बेलुकाको
डार्क साइड, हजुर हजुर, यो इन सर्च अफ लाइफ चाहिँ फर्स्ट टाइम सुने। हजुर
एकदम एकदम। अनि जागरण भन्ने कार्यक्रम छ, जागरण त्यो सुन्नु भएको छ?
हजुर हजुर,
जागरण प्रवचन 15 मिनटको
त्यो सुनिएन सर म आज।
थुप्रै थुप्रै अरू एफएममा छ। हाम्रो यो गोर्खा एफएमबाट चाहिँ शुक्रबार बिहान 5:30 बजीतिर आउँछ।
ए ल सुन्दै गरौँ होला चाहिँ।
शुक्रबार बिहान 5:30 बजीतिर।
हजुर
पहिला आउँथ्यो, बिचमा ग्याप भएको थियो जागरण। अहिले अब फेरि अब यो चैत्र महिना लागेपछि शुक्रबार बिहान 5:30 बजीतिर जागरण भन्ने आउँछ, त्यसलाई पनि श्रवण गर्नु होला।
हजुर,
अहिले किन फोन गर्नुभयो त नि तपाईँले?
म हजुर त यहाँ आध्यात्मिक भन्दै हुनुहुन्छ है।
हजुर हो,
म चाहिँ अलिकति केही सामान्य समस्याको अब पहिला कार्यक्रमहरू सुन्दाखेरि त्यस्ता खालका समस्याहरू पनि आउने होइन, त्यसले गर्दा यो एउटा पर्सनल जस्तो अहिले म इक्जामको तयारीमा पनि छु है।
हजुर, एक्जामको तयारीमा हुनुहुन्छ।
हजुर हजुर, यसैसँग रिलेटेड के कस्तो होला क्वेसन राख्नुभन्दा पनि
राख्नुहोस् न, राख्नुहोस्, हुन्छ।
यो पढ्दाखेरि के अलिकति मन चञ्चल हुने होइन, कन्सन्ट्रेसन नहुने, यसो पढ्न खोज्यो हातमा पुस्तक त हुने, दिमागमा 10 थोक हुने, त्यसले गर्दाखेरि अलि प्रब्लमै आयो जस्तो लाग्छ।
हातमा पुस्तक, दिमागमा दस्तक, बाफरे, मिलाउनु भयो कुरा।
त्यस्तो समस्याले अहिले ग्रसित भइयो। इक्जाम दिन नजिकै आउँदाखेरि त्यति पढ्न मन नलाग्ने, पढेका कुराहरूलाई पनि इन्टरनलाइज नगर्ने, के भएर यस्तो खालको भएको होला? मेमोरी पावर पनि एज अनुसार पनि हुनसक्छ उनलाई त, एज बढ्दै जाँदा।
कति वर्षको हुनुभयो तपाईँ गङ्गाजी?
29।
29।
हजुर
बुढो हुनुभएछ त। के भन्नुभएको एज अनुसार भनेर 29 वर्षको मान्छे, हामी 60 वर्ष पुग्न लागेको मान्छे मेमोरी पावर सार्प छ, तगडा छ, अनि तपाईँ 29 वर्ष आधा पनि हुनुहुन्न। अनि अहिले उमेरको हिसाब किताब गर्नुहुन्छ, झगडा पर्ला जस्तो भयो तपाईँसँग मेरो। अगाडि भन्नुहोस्।
हजुर, त्यही भएर अलिकति सार्प माइन्ड बनाउनका लागि के कसरी हामीले एक्सर्साइजहरू।
यो कुरा चाहिँ हो, यो कुरा चाहिँ हो।
हजुर
तपाईँ अब मैले अघिदेखि भन्दै थिएँ, तपाईँ कुन बेला सुन्नुभयो थाहा छैन।
हजुर,
तपाईँ बिहान कति बजे उठ्नुहुन्छ?
बिहान त प्राय 5 बजे उठिन्छ।
कति राम्रो कुरा, यो ब्रह्म मुहुर्त भन्छ त्यसलाई। 4 देखि 6 बजेसम्मको समयलाई ब्रह्म मुहुर्त भन्छौँ हामी।
हजुर हजुर
त्यो बेलामा उठेर पढ्नु चाहिँ राम्रो हो, राति पढ्नु राम्रो होइन।
हजुर
अब त्यो बेलामा उठेर तपाईँ पहिला सबभन्दा पहिला आफ्नो नित्य कर्म गर्नुहोस्, पानी पिउनुहोस्, उषा पान 1-2 ग्लास पानी पिउनुहोस्, अनि बाथरुम जानुहोस्।
हजुर, सधैँ पिउँछु त्यो रेगुलर नै त्यस्तो।
सक्नुहुन्छ भने पानीले साथ दिन्छ भने, किर्तिपुरतिर के छ स्थिति मलाई थाहा छैन, पानीले साथ दिन्छ भने नुहाउनुहोस्। अब गर्मी लाग्यो नि त, यहाँ स्टुडियोभित्र मलाई पसिना आइरहेछ, कस्तो अप्ठ्यारो अवस्था। न यहाँ के एसी चलाउन मिल्छ किनकि अहिले जाडो गइसकेको छैन भन्ने कुरो हुन्छ। अब गर्मी आइसकेको छ स्टुडियोभित्र त एकदमै एयर टाइट हुन्छ, गर्मी आयो त्यस कारण नुहाउन मिल्छ है। नुहाइ धुवाइ गरिसकेपछि तपाईँले प्राणायाम गर्नु एकछिन।
हजुर
तीनटा मुख्य मुख्य प्राणायाम गर्नु। प्राणायामले ब्रेनलाई अक्सिजनेटेड गर्छ, माइन्डलाई कन्सन्ट्रेटेड गर्छ।
हजुर हजुर
प्राणायाम गर्नु क्या, गहिरो श्वास लिँदै छोड्दै, गहिरो श्वास, नाकबाट गहिरो श्वास, एकदमै ऊर्जावान भएर गर्नुहोस् क्या जे गर्दाखेरि पनि। म त सुस्त देख्छु अहिलेको विद्यार्थीहरूलाई। म आफू प्राध्यापक हुँ, म पनि 37 सालदेखि म प्राध्यापन
हजुर
म्यानेजमेन्टको प्राध्यापक हुँ म, होइन?
हजुर
तर 37 सालदेखि पढाएको, अहिले 63 सालमा शैक्षिक अवकाश लिए र पनि यति इनर्जी लेभल हाई छ कि त्यो प्राणायामले गरेको हो। त्यसकारण प्राणायाम गर्नुहोस्। मुख्य मुख्य तीनटा प्राणायाम, भस्त्रिका प्राणायाम, अनुलोम विलोम प्राणायाम र कपालभाती प्राणायाम, 5-5 मिनट गरे पनि हुन्छ। यति गर्नुभयो भने अनि एउटा त्राटक ध्यान गर्नुहोस् लास्टमा। त्राटक ध्यान भनेको चाहिँ बत्ती बाल्नुहोस्, मैनबत्ती अथवा दियो, धुवा नआउने खालको मैनबत्ती अथवा दियो बालेर त्यसलाई आँखा नझिम्काइकन हेर्ने अभ्यास गर्नुहोस्।
हजुर हजुर कति समय छ?
5 मिनट भस्त्रिका प्राणायाम, 5 मिनट तपाईँको कपालभाती प्राणायाम र 5 मिनट अनुलोम विलोम प्राणायाम गरिसकेपछि अनि 5 मिनट तपाईँ त्राटक गर्नुहोस्।
हजुर
यसलाई त्राटक भन्छ। यो तपाईँ कमसेकम 1 महिना गरी हेर्नु, अनि हेर्नु तपाईँको मन कति आनन्द आउँछ, मनमा आनन्द आउँछ, पढाइमा कन्सन्ट्रेसन हुन्छ, अनि पढेको कुरा सम्झनामा आउँछ, पढ्ने बेलामा मन डिस्ट्र्याक्ट हुँदैन, छरिन्न, रमाइलो हुन्छ।
हजुर
त्यसकारण गर्नु चाहिँ पर्छ। सुनेर मात्र मैले भने, गुरुजीले भन्नुभयो, मैले सुने, सकियो भन्ने कुराले चाहिँ पुग्दैन।
हजुर हजुर सर, हजुर भेट्न आउनको लागि कुन टाइममा?
गङ्गाधरजी, ए भेट्न आउनको लागि चाहिँ तपाईँ भोलि, मैले भनिसकेँ, भोलि एउटा विशेष हाम्रो प्रोग्राम छ, नवसत्सङ्ग कार्यक्रम, आश्रममा छ।
हजुर हजुर
आश्रम चाहिँ कहाँ छ भने तपाईँ
पुरानो बानेश्वर है,
पुरानो बानेश्वर, मध्य बानेश्वर भन्छ, पशुपति कोलोनी भनेर सोध्नु होला, जसले पनि बताइदिन्छन्।
मध्य बानेश्वर। हजुर
पशुपति कोलोनीमा बस्थ्यौँ हामी 8 वर्ष 10 वर्ष जति। अहिले हामीले आफ्नो स्थान लिएका छौँ नजिकै त्यहाँबाट।
हजुर
त्यहाँ गार्ड भाइ बस्नुहुन्छ।
हजुर
गार्ड भाइलाई कहाँनिर हाम्रो आश्रम सरिया छ भन्यो भने उहाँले ठ्याक्कै ऊ त्यहाँनिर भनेर देखाइदिनुहुन्छ।
हजुर
अनि तपाईँ आउनुहोस् लुखुर लुखुर, अनि 2 घन्टा समय दिनुहोस् हामीलाई, यो कुराहरू हामी त्यहाँ अझ छर्लङ्ग बनाउला। दिउँसो 12 बजे पङ्क्चुएल्ली, फेरि पङ्क्चुएल्ली दिउँसो 12 बजे सार्प है त गङ्गाधरजी।
दिउँसो 12 बजे है। हस् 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 हस्
ल हुन्छ, गङ्गाधर पाण्डेजी किर्तिपुरबाट हुनुहुन्थ्यो, 29 वर्षीय विद्यार्थी।
धन्यवाद।
र यही त हो, विद्यार्थीको एउटै जिज्ञासा आउँछ, मेरो माइन्ड कन्सन्ट्रेट भएन, पढ्ने बेलामा माइन्ड डिस्ट्र्याक्टेड भयो, म के गरौँ? यो सबैको समस्या हो। गङ्गाधर त प्रतिनिधि पात्र मात्रै हुन्। र म भन्दै तपाईँ त्यसै गरी फोन गर्न सक्नुहुन्छ, यस्तै खालको जिज्ञासा छ भने राख्नुहोस्, म तपाईँलाई केही कुराहरू, तर गर्नु चाहिँ पर्छ है, गर्नु चाहिँ पर्छ, नगरी चाहिँ हुँदैन, खालि सुनेर मात्रै हुँदैन। र 44 17 679मा फेरि अर्को फोन आए जस्तो छ। यही त बानी छ नेपालीहरूको, एकजनाले फोन गरेपछि अनि लस्करै फोन आउँछ, अनि आएन भने आएन, पहिला कसले गर्ने भन्ने कुरा हुन्छ। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो हेलो,
हेलो
हजुर हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो,
हजुर को बोल्नुभयो?
ए म गणेश जीसी।
गणेश
जीसी।
जेसी, कहाँबाट गणेश?
म किर्तिपुरदेखि हो।
ओहो, आज किर्तिपुरले धावा बोल्यो नि गोर्खा एफएममा। अघि पनि प्रणाम प्रणाम, अघि गङ्गाधर किर्तिपुरबाट हुनुहुन्थ्यो, विद्यार्थी हुनुहुन्थ्यो, साथी हो कि क्या हो?
हजुर गुरु प्रणाम। हजुर साथी चाहिँ होइन, सायद किर्तिपुरको बासिन्दा होला।
ओके ओके, ल ठिक छ। उहाँ विद्यार्थी हुनुहुन्छ, किर्तिपुरमा पढ्नुहुन्छ। अनि गणेश चाहिँ के गर्दै हो? उमेर कति हो गणेशको?
हजुर मेरो 29।
के हो यो? उहाँ पनि गङ्गाधर पनि 29 नै हुनुहुन्थ्यो। तपाईँ यो त अचम्मै भयो, आज मिराकल भयो।
ए हजुर
ग दुवैजनाको नाम गबाट उठेको रहेछ, राशि पनि एउटै रहेछ। ल ठिकै छ, जे हो समस्या के हो?
मेरो खासै समस्या त होइन गुरु है, तर एउटा जिज्ञासा चाहिँ सोध्न खोजेँ मैले।
ल भनौँ न, जिज्ञासा राखौँ।
जस्तो कि यो जस्तै म्यारिड गर्दाखेरि होइन, लाइफ पार्टनर छान्दाखेरि
म्यारिज गर्दाखेरि, म्यारिड गर्दाखेरि होइन, म्यारिज गर्दाखेरि चाहिँ, विवाह गर्दाखेरि भनौँ अझ राम्रो चाहिँ।
विवाह गर्नको लागि होइन,
हजुर हजुर।
यो कस्तो भन्दाखेरि हेराउने चलन, अनि पछि लगन जुर्ने नजुर्ने चलन होइन, अनि अङ्क जुदाउने हुने धेरै कुराहरू हुँदैछ है। अनि वास्तवमा मलाई त्यो अलिकति आध्यात्मिक फिल्डतिर अलिकति झुक्का भएको कारणले मलाई त्यो चाहिँ मन पर्दैन होइन गुरु। अनि वास्तवमा फेरि अब त्यो के हो त्यसमा कति विश्वास गर्नुपर्ने हो, अनि पछि वास्तवमा ध्यान दिनुपर्ने मिनिमम 5वटा कुरा जति गुरुले बताइदिनु भयो त आभारी हुने थिएँ भनेर।
पाँचवटा किन नि? ठ्याम्मै पाँचवटा किन नि? तपाईँलाई पाँचवटा किन चाहियो? कुरा सुन्नु न त, जतिवटा आउँछ।
होइन, बेस लाइनको लागि गुरु।
यो दुईटा भए नि त हुन्छ नि, बेस लाइन त चाहिने क्रक्स कुराकानी आयो त एउटै भए नि त पुग्छ नि, पाँचवटा किन चाहियो तपाईँलाई भनेर सोधेको क्या मैले।
होइन, 5वटा क्षेत्र लाइफको धेरै क्षेत्र हुन्छ नि गुरु, होइन?
हुन्छ, ठिकै छ। सबभन्दा पहिला
अनि त्यसमा नि कम्तीमा त्यो
ठिक छ गणेश, सबभन्दा पहिला कुरा के भने तपाईँ आध्यात्मिक लाइनमा हुनुहुन्छ, म पनि आध्यात्मिक लाइनमा छु र आध्यात्मिक लाइनका सद्गुरुहरूले के भन्नुभएको छ भने लगन मुहुर्त सब झुटा है, म त भुलो संसार।
हजुर
लगन मुहुर्त भन्ने कुरा यी झुट्टा हुन्।
हजुर
हामी आध्यात्मिक पक्षको मान्छे, मलाई त म कुनै पनि यस्ता अन्धविश्वासको कुरा पत्याउँ, बिरालोले बाटो काट्यो अथवा यो माङ्गलिक परेको छ, यो भएको छ, त्यो भएको छ, फलानुसँग बिहा गर्यो भने मान्छे मर्छ, यस्ता कुराहरू मलाई चाहिँ विश्वास छैन, मलाई बिल्कुलै विश्वास छैन। मलाई सोध्नु भएको हो भने र सन्तहरूलाई पनि विश्वास छैन यो कुरामा।
हजुर
तर अब ज्योतिष चाहिँ अद्वैतको विज्ञान हो है, विज्ञान हो यो।
हजुर हजुर
ज्योतिष भनेको विज्ञान हो। यसले ग्रह ताराको हिसाब किताब निकाल्न सक्छ, कुन ग्रह कुन बेला कहाँ आइपुग्छ र यसको स्थान स्थिति के हुन्छ, अवस्था के हुन्छ भन्ने कुरा त्यसले हिसाब किताबबाट क्यालकुलेसनबाट निकाल्छ ज्योतिषीहरूले।
हजुर
त्यसकारण ज्योतिष अद्वैतको विज्ञान चाहिँ हो, तर त्यसले त्यो जुन लगन मुहुर्तका कुराहरू, यो मुहुर्त टर्यो, लगन मुहुर्तमा विवाह गर्नेहरू असफल भइरहेछन्, लगन मुहुर्त नभइकन विवाह गर्नेहरू पनि त सफल भइरहेछन् नि, होइन?
हजुर हजुर
यी सबै कुराहरू तपाईँको आफ्नो सकारात्मकतामा, तपाईँको आफ्नो आत्मबलमा, तपाईँको आफ्नो आत्मविश्वासमा भर पर्छ। गणेश,
हजुर। अनि गुरु, अनि यो कस्तो भन्दाखेरि होइन, एउटा विवाह भनेको सामाजिक एउटा चलन पनि हो होइन।
मैले बुझाउनु हजुर।
यसमा चाहिँ अनि समाजले राखेको चलनमा पनि हामी प्रभावित पर्ने रहेछौँ। अनि पछि हामीले चाहिँ सामाजिक रूपमा पनि सफल त हुनु पर्यो। त्यो हिसाबले चाहिँ हामीले के के कुरामा ध्यान दिँदाखेरि ठिक होला, त्यो विवाहभन्दा अगाडि चाहिँ कस्तो जीवनसाथी छान्दाखेरि ठिक होला भन्ने?
सबभन्दा पहिला जीवन साथीलाई आफूले केही समय हेर्ने, विचार गर्ने, उहाँसँग सम्बन्ध, उहाँसँग उठबस गर्ने, हगि उठबस गर्दाखेरि मसँग भाइब्रेसन मिल्छ कि मिल्दैन, उहाँको वैचारिक तल, उहाँको भाइब्रेसनको तल, यहाँ कस्तो पनि कुरो आइरहेछ भने दुईजना पति र पत्नी छन्, अघि ध्यान दिएर सुन्नु ल गणेश, असाध्यै धुमधामसँग विवाह गरे तर वैचारिक तल मिलेन, एउटा वात्त माथि छ, अर्को चाहिँ स्वात्त तल छ, अनि त्यो वात्त माथि हुनेले के बोल्छ, तल त्यो तल्लो चेतनाको तल्लोको लेभलमा हुनेले त्यसलाई बुझ्न सकेन, यसले के गर्यो उसले के बुझ्न सकेन, अनि त्यहाँ एउटा कन्ट्राडिक्टरी, एउटा कन्ट्राडिक्सन जस्तो एउटा विरोधाभास उत्पन्न, केही छैन कुरो, खालि एउटा भाइब्रेसन।
हजुर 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 हजुर
अब यसलाई कसरी मिलाउने? तर अब विवाह गरिसकेपछि पनि दुईजनाको सहमतिमा मिल्न सक्छ कुरो, मिल्ने मान्छे छ भने।
हजुर हजुर।
यो त हाम्रो आपसी समझदारीको कुरा हो। यहाँ कुनै लगन मुहुर्त हेरेर विवाह गर्दा चाहिँ भयङ्कर सफल हुने अनि लगन मुहुर्त नहेर्दा चाहिँ असफल हुने भन्ने कुरा चाहिँ बिल्कुल हुँदैन गणेश।
अनि गुरुले भने जस्तो वेस्टर्न कल्चरमा त ठिकै हुन्छ, तर हाम्रो नेपालको कल्चरमा चाहिँ यो पहिलेदेखि चाहिँ जस्तै गुरुले भन्नुभयो भने अलि समीपमा नजिकमा रहेर गर्ने भनेको जस्तै एज अहिले चाहिँ चलेको लभ म्यारेज जस्तो, तर चाहिँ हाम्रो समाजले चाहिँ डाइरेक्ट रूपमा त त्यसरी त अलिक पचाउँदा पनि पचाउँदैन होइन गुरु अहिले?
होइन, मैले भन्न खोजेको डेटिङमा जानुहोस्, घुमफिर एकदम छाडा हुनुहोस् भन्न खोजे होइन। कसैसँग विवाह गर्नु छ भने त्यो तपाईँले इन्गेजमेन्ट गरिसकेपछि पनि 2-3 महिना समय बाँकी रहन्छ होइन।
हजुर
त्यो बेलामा पनि उठबस त हामी भेट्न त सक्छौँ नि, बोल्न त अहिले 21औं शताब्दीमा आएर पनि होइन अब बाउले जो जस्तो दिन्छन् त्यस्तै हो भनेर तपाईँ भन्न थाल्नुभयो अथवा पत्नीले त्यो केटीले त्यस्तो भन्न थालिन् भने चाहिँ गलत मान्छे पर्न सक्छ, जान रक्सी खाने मान्छे परिदिन सक्छ अथवा चरित्रहीन व्यक्ति परिदिन सक्छ होइन।
हजुर
7 कदम हिँड्दा, कुनै पनि मान्छेसँग 7 कदम हिँड्दा उसको आनी बानी थाहा हुन्छ भनेर विद्वानहरू भन्छन्।
हजुर
भने तपाईँ 7 दिनसँगै हिँड्नुहोस् न अथवा बोलचाल गर्नुहोस्, कुराकानी गर्नुहोस्, उसकोमा जानुहोस्, आफूकोमा आउनको लागि आमन्त्रण गर्नुहोस्, यसबाट थाहा भइहाल्छ क्या ऊ कस्तो मान्छे, मेरो जीवनसाथी हुन हुन्छ कि हुँदैन, यो मान्छे मसँग मेरो लामो जीवन यात्रामा सहयात्रा गर्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले आफैले मन थाहा पाउनुपर्छ, अर्काले भनिदिएर हुँदैन, आफैले थाहा महसुस गर्नुपर्छ।
हजुर। अनि जाँदा जाँदै चाहिँ वास्तवमा एउटा जीवनसाथी कस्तो हुनुपर्छ भनेर गुरुको हल्का व्याख्या चाहिँ अपेक्षा गरेको छु।
एउटा कुरा कस्तो हुन्छ भने ह्युमन साइकोलोजी नि गणेश, नपाइन्जेल कस्तो पाइन्छ सस्तो हुन्छ जे कुरा पनि, हो कि?
हजुर हजुर
नपाइन्जेल चाहिँ कति राम्रो देख्छ त्यही स्त्रीलाई, त्यही पुरुषलाई, ओहो बाफरे यसलाई पाउनु पाए त म यो संसारको राजा हुन्थेँ भन्छ। केटाले केटीले पनि यसलाई पाउनु पाएदेखि त म कस्तो सुखद व्यवहार गर्थेँ भन्छ। अनि सँगै उठ्दै विवाह भएपछि सँगै उठ्दा बस्दा खाँदा पिउँदा एकअर्कासँग परिचित हुँदा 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 अनि आकर्षण घट्न सुरु गर्छ। ह्युमन साइकोलोजीको कुरा गरेँ मैले। अनि यस्तो आकर्षण घट्न सुरु गर्छ नि कि अब घरकी मुर्गी दाल बराबर हुन थाल्छ।
हजुर हजुर
अनि त्यसपछि त्यो मैले ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने त्यो ब्रेक इभन पोइन्टमा पुग्छ।
हजुर
नो प्रफिट नो लस भन्छ हामी म्यानेजमेन्टमा, नो हेट नो लभको स्थितिमा पुग्छ। अनि पश्चिमी देशहरूमा त्यहाँभन्दा नि अगाडि रिलेसन बढ्दै जाँदाखेरि यहाँ चाहिँ कम्प्रोमाइजिङ हुन्छ। पश्चिमी देशमा चाहिँ के हुन्छ भने त्यो डिभोर्स हुन्छ।
हजुर
यो त ह्युमन साइकोलोजी, जतिसुकै राम्री केटी विवाह गर्नुहोस्, राम्रो केटा विवाह गर्नुहोस्, हगि।
हजुर
तर यहाँ हामीले बनाउनु पर्छ। मैले भन्न खोजेको कुरा चाहिँ हाम्रो हातको कुरा हो।
हजुर
जतिसुकै लामो अवधिसम्म विवाहको यात्रा भए पनि हाम्रो आकर्षण नघटोस्, प्रेम नघटोस्, कहिले पनि पोसेसिभनेस नहोस्, आधिपत्य जमाउने भाव नराख्नुहोस्, सधैँ दिने भाव राख्नुहोस्, होइन?
हजुर हजुर
सधैँ प्रेम हुन्छ, सधैँ आनन्द हुन्छ, सधैँ एक अर्काप्रति समर्पित रहनुहोस्। धेरै कुराहरू छन्। भोलि नवसत्सङ्गमा आउनुहोस् न, बताउँला। नवसत्सङ्ग कार्यक्रम छ दिउँसो 12 बजे।
हजुर।
गणेश
हस् हुन्छ गुरु, म आउँछु। योभन्दा पहिला पनि एकचोटि आएको छु गुरुकोमा।
एहे, ओके, गुड।
धेरै खुसी लाग्छ गुरुलाई भेट्दाखेरि।
मलाई पनि तपाईँहरू आइदिनु हुँदाखेरि असाध्यै खुसी लाग्छ। हाम्रो नयाँ आश्रम छ, तपाईँलाई थाहा छ कि छैन? पहिला त पुरानो आश्रममा आउनु भएको थियो होला, नयाँ आश्रममा आउनु न है।
ए हस् हुन्छ गुरुजी, हस्।
ल भोलि आउनु, 12 बजे आउनु, अनि अरू कुरा थप कुरा गरौँला। तपाईँको विवाह हुँदैछ कि क्या हो?
होइन, विवाह गर्ने सोचमा छ गुरु, त्यही भएर सोचेको छ।
सोच ल, तपाईँलाई अग्रिम शुभकामना छ, राम्रो घर गृहस्थी बनोस्, राम्रो जीवनसाथी पाइयोस् है त।
गुरुहरूको आशीर्वाद हामीलाई लागिरहोस्।
एकदमै हाम्रो त ब्लेसिङ छ सधैँभरि। हुन्छ हुन्छ गणेश।
गुरु।
ल धेरै लामो कुराकानी हामीले गऱ्यौँ गणेशसँग। अब हामी एकछिन व्यावसायिक विश्रामतिर जान्छौँ। एकछिन हामी व्यावसायिक विश्राममा जान्छौँ।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत छ तपाईँलाई कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै घनश्याम। आज मैले भने शीतलाष्टमी हो, तपाईँ गोरख काली पूजा पनि हो आज। रेडियो जगतको एकमात्र कार्यक्रममा हुनुहुन्छ, सर्वधर्म समन्वयको थलो हो यो। तपाईँ जुनसुकै सम्प्रदायको भए पनि हामीलाई अघि फोन गर्दै हुनुहुन्थ्यो, अब अघि ब्रेकमा हामीले फोन लिएनौँ, फेरि फोन खुलेको छ। हामीसँग समय बहुत थोरै छ, हामी एउटा मात्रै फोन लिन सक्छौँ भन्ने मलाई लाग्दैछ। 44 17 679 मात्रै एउटा फोन हामी लिन्छौँ। हामीले चर्चाहरू गर्नु बाँकी नै छ, अलिकति चर्चाहरू गर्नु बाँकी छ। यो अन्तिम कलरको रूपमा कोही आइसक्नु भएको छ। हेलो, हजुर
हेलो गुरु नमस्कार।
नमन, को हो?
म सनत दली।
हजुर
सनत दली।
एकदम आवाज क्लियर भएन, स्पष्ट भएन।
म सनत दली बोलेको।
ए सनत दली, अनि के छ, तपाईँ धेरै पछि पो सम्पर्कमा आउनुभयो त फोनबाट, त्यो पनि।
हजुर हजुर, म ठिकै छु गुरु,
अनि मालाजीको के छ हालखबर? मालाजीलाई
ठिकै छ अहिले।
ठिक छ नि?
ठिक छ।
अनि अहिले यति रातिसम्म हामीलाई सुनेर बस्नु भएको रहेछ, लगभग 10 बज्न आँट्यो।
मलाई चाहिँ छुट्टी चाहियो। म चाहिँ गुरुको यो कार्यक्रम सुनेर बसिरहेको छु, त्यही परिहालेको।
ओके, अनि अहिले चाहिँ के भन्नु मन थियो सनतजी?
मलाई चाहिँ नि गुरुलाई
तपाईँको आवाज एकदमै उदास आएको छ। मलाई यो उदास आवाजहरू मनै पर्दैन।
होइन, उदास छैन म।
हजुर
गुरुसँग सोध्नु मन लाग्यो म अब ध्यानमा बस्ने कुरा तपाईँलाई थाहा छँदैछ होइन।
भन्नु न, भन्नु। हजुर हो, मलाई एकदमै थाहा छ।
म ध्यानमा बसेको जुन पहिलाको अवस्थामा थिएँ त्यो अवस्थाभन्दा माथि उठ्नै सकिनँ।
हजुर त्यसको कारण के हो भने तपाईँको विभिन्न विघ्न बाधा बन्धनहरू बीचमा अवरोधहरू तेर्सियो। एउटा कुरा के हुन्छ भने नि सनतजी, जो मान्छेमा आध्यात्मिक प्रगतिको सम्भावना हुन्छ उसलाई एकदमै प्रकृतिले जो पुरुषतिरको मिलनको यात्रामा छिटो अगाडि बढ्छ उसलाई प्रकृतिले तल तान्नलाई अनेक अवरोध तेर्स्याउँछन्। त्यस्तो अवरोध तपाईँलाई पनि तेर्सेको हो। त्यो अवरोधको कारणले माथि उठान हुन नसकेका हो। एक दिन तपाईँ लागेको लागे लागेको लागे, मैले भने नि खुदीको कर बुलन्द इतना कि खुद खुदा भी पूछे बता तेरी रजा है क्या भनेर मैले सुरुमा भनेको थिएँ, तपाईँको लागि भनेको थियो। त्यसकारण तपाईँ लागेको लागे गर्नुहोस्, एकदम हिम्मत नहार्नुहोस्, हरेस नखानुहोस्, लागेको लागे गर्नुहोस्। At last you will be succeeded. एक दिन तपाईँलाई त्यो प्रकृतिले छोड्नुपर्छ, पुरुषको मिलनमा अब कुनै किसिमको बाधा हुँदैन प्रकृतिको। बुझ्नुभयो?
म लागेको छु, तर चाहिँ म जुन किसिम लाग्दै पनि म जुन अवस्थामा थिएँ, म जुन एकछिन चाहिँ पहिला गुरुसँग कुरा गर्दाखेरि म जुन किसिमको चाहिँ अब त्यो लेभलदेखि माथि उठ्नै सकिनँ, बाहिर जानै सकिनँ, त्यही भित्रमा रुम्लिरहेको छु।
हजुर। त्यो म त भन्छु अझै कहिलेकाहीँ आश्रम आउनुहोस्, कहिलेकाहीँ गुरुको निकट आउनुहोस्। लाइन काटियो, फोनबाट लाइन काटिए पनि हामी रेडियोबाट सुन्न सक्छौँ सनतजी, केही छैन। कहिलेकाहीँ आउनुहोस् आश्रममा, कमसेकम हप्तामा एकपटक नभए पनि महिनामा एकपटक त अवश्य आउनुहोस्। अनि त्यसपछि गुरुको निकट हुँदा, पावर हाउसको निकट हुँदाखेरि बत्ती बल्ने काम हुन्छ। आफू एक्लै बत्ती टिमटिमाउन खोज्यो भने बत्ती बल्न धेरै गाह्रो हुन्छ। कोसिस त आफैले गर्ने हो, प्रयास त तपाईँ आफैले गर्ने हो, तर ऊर्जा, आशीर्वाद, ब्लेसिङ गुरुजनहरूबाट लिने गर्नुपर्दछ। त्यसकारण प्रयास गर्नुहोस् र प्रसादको पनि अपेक्षा गर्नुहोस्। प्रयास आफ्नो, प्रसाद गुरुजनको। यो दुईटा प्रयास र प्रसादलाई सँगसँगै लानुभयो भने मलाई लाग्छ एक दिन अवश्य पनि सनत दलीले जुन स्थितिको परिकल्पना गर्नुभएको छ त्यो स्थितिलाई प्राप्त गर्नुहुनेछ। धन्यवाद। अब हामी फोन लिँदैनौँ। अब हामी अलिकति थोरै केही कुराहरू म गर्नेछु। समयले एकदमै लगभग नेटवर्क काट्न आँटिसकेको अवस्था छ। म भन्दै थिएँ, मान्छे आफ्नो यथास्थितिमा सन्तुष्ट भएर बस्छन्, जस्तो छ त्यस्तै अवस्थामा तुष्ट भएर जीवनको गाडीलाई चाहिँ घिसारिरहेको हुन्छन् भन्दै थिएँ मैले। त्यसपछि रोकेको रोकै भयो। वर्तमान परिस्थितिलाई परिवर्तन गर्न सकिन्छ मित्र, बदल्न सक्छौँ हामी। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ एउटा राम्रो सुन्दर जिन्दगी भविष्यले तपाईँलाई प्रतीक्षा गरिरहेछ। यो कुरा किन मनमा आउँदैन? किन गुरुजनले यो कुरा साधकको मनमा हालिदिन सक्दैनन्? आफ्नो सीमित दायरालाई हेरेर निराशा नहुनुहोस् न तपाईँ, हताशाले नघेरियोस् तपाईँलाई। बस यति नै हो मेरो जिन्दगी, उफ आह नगर्नुहोस्। योभन्दा बढी म केही गर्न सक्दिनँ नभन्नुहोस्। यति नै लेखेको रहेछ म मेरो भाग्यमा, म के गरौँ भनेर भाग्यमाथि सन्तोष गरेर छटपटिँदै जीवनको गाडीलाई ठेल्दै मृत्युको खाल्डोमा गएर जाकिनु हुँदैन, एकदम हुँदैन है। यसरी त जन्म जन्मान्तर खेर जान्छ। हामी त ठुलो लक्ष्य बोकेर आएका छौँ धरतीमा, धरामा। हामीलाई त भौतिक पनि प्रगति गर्नु छ। संसारको मान्छेलाई एउटै कुरा छ, एउटै जिम्मेवारी कि पैसा कमाउनु, पदमा पुग्नु। हामीलाई त भौतिक सफलता पनि चाहिएको छ र आध्यात्मिक निजधाममा पनि पुग्नु छ। यहाँ जाग्दै जाग्दै आज हामीले क्लासमा भनेका थियौँ गीताको कक्षामा, यद्गत्वा न निर्वर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फर्किनु पर्दैन त्यो धाममा। त्यो अवस्थामा मलाई आफूलाई पुर्याउनु छ। एकदमै डबल मेहनत गर्नुहोस्, डबल कोसिस गर्नुहोस्। झिनो झिनो एकदमै मरे मरे मरेन च्यासे पाराले बिल्कुल हुँदैन, मनतातो मनतातो पाराले बिल्कुल हुँदैन। एकदम बाष्पीभूत हुनु जरुरी छ, आगो भएर दन दन दन्किनु जरुरी छ। कहिलेकाहीँ सफल व्यक्तिलाई देख्दाखेरि चाहिँ हामी मनमा कल्पना आउँछ, म पनि यस्तै सफल हुन पाए पो। त्यो कल्पनालाई साकार रूप दिन सक्छौँ भन्ने कुरा हामीले बुझ्दै बुझ्दैनौँ। बरु ईर्ष्याले ग्रस्त भएर, हीन भावनाले ग्रस्त भएर जीवन बिताउँछौँ। मैले सधैँ के भन्ने गर्छु भने कुनै चर्चित कलाकारहरू को एकदमै सफलता र सम्पूर्णता देखेर, सफल मान्छेहरूको सफलता देखेर ईर्ष्या गर्नुभन्दा उनीहरूले कति सङ्घर्ष गरे, कति मेहनत गरे, कति श्रम गरे, त्यसबाट प्रेरणा लिनु जाति हो। प्रेरणा लिनुपर्छ। हामीले पनि त्यो मेहनत गर्नुपर्छ, त्यही कोसिस गर्नुपर्छ। हामी पनि त्यो क्षमता छ, हामीभित्र पनि अथाह शक्ति छ, शक्तिको पुञ्ज हौँ हामी। त्यो शक्ति त सुप्त भएर सुप्त नै मरेर जान्छौँ हामी।
कति दुर्भाग्यको कुरा हो। जगाउँ त्यो भित्रको शक्तिलाई। आज म त्यही नै अभ्यर्थना गर्दछु। यो कुरालाई म अर्को हप्ता पनि निरन्तरता दिन्छु। तपाईँ आउनुहोस् रेडियोमा अर्को हप्ता पनि, शुक्रबार फ्राइडे 9 बजेदेखि 10 बजेसम्म। यो कुरालाई, यो आगोको आगो जुन आग्नेय कुरो छ, यसलाई म फेरि निरन्तरता दिनेछु आउँदो शुक्रबार, यो वचनबद्धताको साथ। भोलिको जुन नवसत्सङ्ग कार्यक्रम हो दिउँसो 12 बजे, त्यसमा तपाईँ निःशुल्क कार्य निम्तो दिन्छु म तपाईँलाई, कुनै त्यहाँ शुल्क लाग्दैन। 2 घण्टाको विशेष प्रोग्राम हो त्यो। विशेष जानकारीको लागि 4480 395मा फोन गर्नुहोला। 4480 395। अहिले नगर्नुहोस्, अफिस टाइममा 10 बजे 4480 395मा र 12 बजे तपाईँ आउनुहोस्। 12 बजे आउनुहोस् र विशेष कार्यक्रममा सहभागी हुनुहोस्। नयाँ आध्यात्मिक सत्सङ्गको कार्यक्रम हुनेछ। यो जानकारीसँगै अब समयले नेटो काट्यो, त्यसकारण अमनपूर्वक बाध्यतावश तपाईँको यो हप्ता एकदमै सक्रिय बनोस्, सार्थक बनोस् भन्ने अनुनयको साथ, अभ्यर्थनाको साथ आजको लागि भने घनश्यामलाई धन्यवाद दिँदै स्वामी आनन्द विनोद, म विनोद शर्मा तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा चाहन्छु। बिदा पाऊँ। प्रणाम, शुभरात्रि।